आशा गर्छु कालिम्पोङ ठिकठाक हुनुहुन्छ तपाईँ। आज बिहान नुहाउने पानी त आयो होला घरमा, पानी त प्रशस्तै होला घरमा, किनभने सुन्दैछु कालिम्पोङमा पानीको धेरै दुःख छ भनेर।
पक्का हो, पक्का हो।
म कालिम्पोङ तपाईँकै छोरा हुँ। यही कुमुदिनी होम्समा मेरो आपा पढ्नु भएको, यही कालिम्पोङकै चुनापट्टि गाउँमा मेरो पुर्खाली घर छ। यही कालिम्पोङमा 2022मा म्युनिसिपालिटीसँग मिलेर दुर्गा मल्लको यो शालिगलाई अनावरण गर्ने पनि मौका मैले पाएको हुँ। यही कालिम्पोङको ग्राम होम्समा मेरो मावाली घर छ, मेरो मामा बस्नुहुन्छ। कालिम्पोङ तपाईँको छोरा हुँ, तपाईँको बिचमा आएको छु। अनि यही कालिम्पोङको पुलिस स्टेसनमा 2013मा त्यस बेलाका हाम्रा सांसद जसवन्त सिंहले केही नगर्दा, कहीँ नभेट्दा उनको अगेन्स्टमा यहाँ मिसिङ रिपोर्ट पनि मैले 2013मा लेखाएको हुँ। अनि आज यही पुलिस स्टेसनको अगाडि यहाँ तिकोट पार्कमा उभिएर आज भाजपाको सांसद पहिले हराएको भनेर एफआइआर गरेको थियो। अब चाहिँ भाजपाको सांसद केही काम लाग्दैन, भाजपालाई नै हटाउनु पर्छ भनेर तपाईँहरूको बिचमा अपिल गर्नुमा आएको हो। साथीहरू, भन्नुपर्ने कुराहरू सबै भनिसकियो। आज हामी आफ्नो क्याम्पेनको अन्तिम घडीहरूमा आइपुगेका छौँ। अबको केही मिनटहरूमा, केही घन्टामा हाम्रो क्याम्पेन खतम हुन्छ। हामीले तपाईँसँग कुरा गरेका छौँ, हाम्रो म्यानिफेस्टो तपाईँको अघि राखेका छौँ, हाम्रो बेरोजगार युवाहरूको बारेमा कुरा गरेका छौँ, जीएसटीले ध्वस्त भएको हाम्रो साना ट्रेडर्सहरूको बारेमा हामीले कुरा गरेका छौँ, यहाँ जमिनको अधिकारको विषयको कुराहरू तपाईँको अघि राखेका छौँ। 11 जनजातिलाई अनुसूचित जनजातिमा यसको लिस्टमा सम्मिलित गर्ने कुरा राखिसकेका छौँ। गोर्खाल्यान्डको हाम्रो मुद्दालाई एउटा संवैधानिक समाधानको बारेमा राख्ने, संवैधानिक समाधान खोज्ने कुरा तपाईँहरूले राखिसकेका छौँ। यहाँ हाम्रो पहाडमा एउटा सेन्ट्रल युनिभर्सिटी हुनुपर्ने कुरा पनि राखेको छौँ। यो सबै कुरा तपाईँकै कुराहरू हुन् र मैले दोहोऱ्याउन चाहदिनँ। आज म तपाईँको अघि केवल यही भन्न चाहन्छु कि आउँदो 26 तारिक यस देशमा परिवर्तनको लहर चलेको छ। त्यसैको लहरमा 26 तारिक यहाँ पनि इलेक्सन छ। 19 तारिक जो फर्स्ट फेज इलेक्सन भयो, त्यसबाट जो ग्राउन्ड रिपोर्ट आउनेछ त्यसले बताएको छ कि भाजपाको धरातल खस्किसकेको छ र 4 जुनमा जब रिजल्ट आउँछ त्यस समयमा दिल्लीमा एउटा नयाँ सरकार हुनेछ भन्ने कुरो सबैलाई थाहा भइसकेको छ। यसैले गर्दा जब दिल्लीमा परिवर्तन हुन्छ, त्यस परिवर्तनमा दार्जीलिङ जिल्ला छोडियोस्, दार्जीलिङ जिल्ला पुरानो झुटको बाटोमा हिँडोस्, दार्जीलिङ जिल्ला अत्याचारी पार्टीहरूको बाटोमा हिँडोस्। यसैले म तपाईँलाई अपिल गर्दछु, आउँदो 26 तारिक तपाईँले हातको निशानमा कंग्रेसलाई भोट दिएर यहाँ परिवर्तन ल्याउनुहोस्। अनि म कंग्रेसको प्रार्थी हुनुको साथसाथ वामफ्रन्टको पनि अनि हाम्रो पार्टीद्वारा पनि समर्थित म प्रार्थी हुँ। यसैले यदि तपाईँ हाम्रो पार्टीको हुनुहुन्छ या हाम्रो पार्टीलाई मन पराउने, हाम्रो पार्टीलाई समर्थन गर्ने हुनुहुन्छ अथवा वामफ्रन्टलाई समर्थन गर्ने हुनुहुन्छ भने पनि तपाईँले हातको चिन्हमा 2 नम्बरको बटन दबाएर तपाईँले कंग्रेसलाई भारी मतले विजयी बनाइदिनुहोस्। साथीहरू, आज इलेक्सनको दौडको कारणले समयको पाबन्दीले गर्दा म केवल केही समय मात्रै तपाईँको बिचमा यहाँ छु, तर म तपाईँलाई आश्वासन दिन चाहन्छु कि इलेक्सन पश्चात म तपाईँ सबैसँग भेट्नेछु, प्रत्येक दोकानको साथीहरूसँग भेट्नेछु, प्रत्येक बस्तीमा पुग्नेछु, प्रत्येक घरहरूमा पुग्नेछु अनि तपाईँको आवाजहरूलाई, तपाईँको कुराहरूलाई सुन्नेछु, तपाईँको मुद्दालाई आफ्नो मुद्दा बनाउनेछु अनि तपाईँको मुद्दालाई पार्लियामेन्टमा, संसदमा म उठाउनेछु। यही आश्वासनको साथमा आज म तपाईँबाट बिदा लिँदछु। फेरि इलेक्सन सके पश्चात तपाईँसँग भेट्नेछु। धन्यवाद। जय हिन्द। नमस्कार सबै।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।